सिन्धुलीको बाटो चाहिँ अहिले कन्स्ट्रक्सन भइरहेको छ र करिब यो बाटोलाई छिचोल्न 2 घन्टा लाग्छ। अब यो बाटो चाहिँ यो सिन्धुलीको बाटोमा चाहिँ एउटा मन्दिर पर्छ, सेती देवीको मन्दिर छ, जहाँ सिसै सिसा मतलब ऐनै ऐना रहेको छ। धेरै ऐनाहरू छ यहाँ चाहिँ। सबै मानिसहरूले चाहिँ यहाँ ऐना ल्याएर राख्नुहुन्छ। सेती देवीलाई खुसी पार्नको लागि चाहिँ यो ऐना राखिन्छ भन्ने एउटा यो मान्यता छ यहाँनिर यो मन्दिरको चाहिँ। र यहाँ मैले पनि एउटा सिसा राखेको थिएँ 2 वर्ष अगाडि। यो बाटो चाहिँ निकै साँघुरो रहेको छ। यहाँ चाहिँ अलिकति ट्राफिक बढी हुने गर्दछ, किनभने मान्छेहरू यहाँनिर दर्शन गर्नको लागि रोकिने गर्दछन्। यो एकदमै प्रख्यात सेती देवीको मन्दिर छ यहाँनिर चाहिँ सिन्धुलीको बाटोमा।
अगाडि गाडी छ, प्याँ गरेको छ यार। जय सेती देवी माई रक्षा गर।
यो बाटो निकै साँघुरो र जोखिमपूर्ण यात्रा हुन्छ। यो बाटोमा चाहिँ एकदमै बाटो साँघुरो छ र यो बाटोमा चाहिँ दुईवटा गाडी क्रस हुन पनि निकै कठिन हुन्छ र यहाँ हिँड्दा चाहिँ एकदमै केयरफुली हिँड्नुपर्ने हुन्छ, किनकि टर्निङ धेरै छ होइन। टर्निङमा हरदम हरपल गाडी आइरहेको हुन्छ र एकदम सेफ्टीको चाहिँ ख्याल राख्नुपर्छ र सेफ्टी फर्स्ट।
फिफ्थ गियरमा पनि ट्याक्कै लाग्छ। के भनेको यार, के यति सानो बाटो छ, यत्रो ठुलो बाटो पाएन। कहाँ दिने? यो।
यो बाटोमा